गरिरहनुभएका सदस्यज्यू, माननीयज्यूहरू, यो वन तथा वातावरण मन्त्रालयका जुन विभागका महानिर्देशकज्यू, कार्यपत्र प्रस्तुतकर्ताज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई बाँस दिवस 2024 को हार्दिक शुभकामना। खास हामीले चाहिँ बाँसलाई सामान्य रूपमा गरेका थियौँ र हामीले यो चेतनाको कारणले पनि होला, नेपालले पनि पहिलोपटक बाँस दिवस मनाउँदैछ आज। हुन त यो विश्वमा अरू भएका थियो होला नि, तर नेपालले पहिलो पटक दिवस मनाउँदैछ। बाँस आज बाँसको उपयोगिता, यसको महत्त्वको बारेमा धेरै दिनभरि हामीले लामो छलफल गऱ्यौँ। यसले चाहिँ जलवायु परिवर्तनले मानवीय जीवनलाई नै सङ्कटमा ल्याएको छ। यो जलवायु परिवर्तनमा पनि बाँसको महत्त्व अहम भूमिका हामीले दर्शायौँ। त्यो जलवायु परिवर्तनमा के अरे वन क्षेत्रभित्रै हामीले बाँस थप्यौँ भने 35% अक्सिजन थप्न सक्छौँ भन्ने कुरा अघि सरले कार्यपत्रमा पनि भन्नुभयो। र नेपालको पहाडी भूभागमा खाली भइराखेको छ, त्यो भूभागमा हामीले बाँस गर्न सक्यौँ भने यो यति फाइदाजनक रुख अथवा यो वनस्पतिलाई चाहिँ हामीले यसको फाइदा धेरै लिन सक्ने पनि जानकारी पायौँ। र तराईमा जुन नदी उकास क्षेत्रहरू छन्, लाखौँ हेक्टर क्षेत्र छन्, अहिले चाहिँ यो बर्खाको याममा हामीले कृषि भूमि, उर्वर भूमि चाहिँ बाढीका कारणले गुमाइरहेका छौँ। त्यो नदी उकास क्षेत्रमा हामीले चाहिँ बाँसलाई व्यावसायिक रूपमा त्यो बाँसलाई मन्त्रालय अथवा सम्बन्धित निकायले यदि बाँसको उपयोग गर्न सक्यौँ भने बाँसबाट फाइदा पनि लियौँ र नदी कटनलाई पनि हामीले दोहोरो फाइदा लिन सक्ने पनि हामीले आज जानकारी भयो। यो चाहिँ यो देशको लागि एकदम महत्त्वपूर्ण भएको कुरा पनि हामीले चाहिँ आज थाहा पायौँ। र मभन्दा पहिले अघि नै प्रमुख अतिथि हाम्रा वन तथा वातावरण मन्त्रालयका मन्त्रीले के भन्नुभयो भने यो बाँसको बारेमा हामीले मन्त्रालय अथवा नेपाल सरकारले के गराउनुपर्छ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गरेर त्यो प्रतिबद्धतालाई साथ दिँदै मेरो चाहिँ कृषि के अरे सहकारी तथा प्राकृतिक स्रोत समितिले कस्ता नीति बनाउने, त्यो एक्सन प्लानमा के के मेरो हाम्रो समितिको भूमिका के के र हाम्रो संसदीय भूमिका के के भन्ने कुरा तपाईँहरूसँग निरन्तर छलफल गरेर यसका लागि हामीले कस्तो प्लान बनाउने त्यसमा मेरो सहयोग र हाम्रो समिति सधैँ तपाईँहरूको साथ रहने प्रतिबद्धता मैले यहाँ के अरे व्यक्त गर्दछु। अर्को कुरा त्यो प्रकृतिसँग भयो र उद्यमशीलताको कुरा पनि भयो। उद्यमशीलता गर्दै गर्दा यो कृषि वन अथवा यो उसमा हामीले बाँसबाट धेरै चिन अघि के अरे स्लाइडमा पनि हेऱ्यौँ, कति उपयोग सुटकेस समेत बाँसबाट बन्द रहेछन्। हामीले चाहिँ सामान्य नाङ्लो पनि हाम्रो चाहिँ नाङ्लो डोको डाले पनि प्लास्टिकले विस्थापित गर्न लागिसक्यो। यो प्रकृति र के अरे जुन पर्यावरणसँग हामीलाई प्लास्टिक भन्दा त बाँस नै उपयोगी होला नि त। यो दिगो विकासका लागि पनि यो पक्कै पनि उपयोगी हो जस्तो लाग्छ। र उद्यमशील बनाउनको लागि यसलाई के अरे तिनवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, त्यो सङ्घबाट हाम्रो समितिबाट के समन्वयकारी भूमिका निभाउने त यो तपाईँहरूलाई चाहिँ सहजीकरणको लागि त्यो पनि छलफलमा बसौँ। र हामीले अन्तर मन्त्रालय जुन जुन योसँग सम्बन्धित हुन्छ त्यो समिति मन्त्रालयगत के अरे छलफल हाम्रो समितिमा ल्याएर छलफल गरेर यो नीति बनाउन हाम्रो भूमिका कहाँ हुने हो पुनः पनि म प्रतिबद्धता जाहेर गर्दछु। र अर्को कुरा तिनै तहलाई के अरे उद्यमशील बजारीकरण उद्योग मन्त्रालयसँग पनि यो चाहिँ सम्बन्धित भएको लाग्छ। त्यसैले समितिमा कृषि मात्रै होइन, वन उद्योग यो कहाँ कहाँ हो यो सबै सम्बन्धित हामी चाहिँ छलफल गरौँ। र अघि सरस्वती मान्यज्यूले भन्नुभयो यो हाम्रो समितिमा मात्र होइन संसदमा पनि यसको अहम भूमिका, यो नीति बनाउन अहम भूमिका का लागि तपाईँहरूले चाहिँ हामीसँग संवादमा रहिरहनु र हामीलाई सम्पर्कमा रहिरहनुको लागि आग्रह गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ माननीय कुसुम थापाज्यूलाई। एकले ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गरौँ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आज बाँसको सम्बन्धी जुन यसको महत्त्व, आवश्यकता, यसको प्राविधिक, व्यावसायिक, सामाजिक विषयमा हामीले छलफल गर्ने कुरा राखेका थियौँ। त्यो कुरा हामीले सहभागीका बीचमा स्पष्टसँग हामीले गरेका छौँ। आगामी गन्तव्यका विषयमा स्पष्ट रूपमा हामीले दुईटा कुरा चाहिँ तीनवटा, एउटा ब्याम्बु ग्रोवरहरू बाँस उत्पादकहरूको सहकारी बनाएर त्यो सहकारीका माध्यमबाट बाँस किसानहरू, बाँस उत्पादकहरूलाई सङ्गठित गरेर अगाडि बढ्ने, बाँस सम्बन्धी कार्ययोजना बनाएर यसलाई अघि लैजाने र बाँसको प्रवर्धनसँग सम्बन्धित अन्तर मन्त्रालय, अन्तर्निकाय र नीतिगत रूपमा काम गर्नका लागि संसदीय समिति र मन्त्रालयको तर्फबाट यसलाई पहल गर्ने जुन प्रतिबद्धता भएको छ, म यसका निम्ति माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, कार्यपत्र प्रस्तुता र यसमा खट्ने सहभागी सबै साथीहरूलाई एकचोटि जोडले ताली बजाएर धन्यवाद दिउँ र यहाँहरू सबैलाई फेरि बाँस दिवसको शुभकामना व्यक्त गर्दै आयोजक चारवटा संस्थाको तर्फबाट यसको समायोजन गर्ने पारिवारिक निजी वन सङ्घका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष जोगराज गिरीजीलाई आफ्ना केही भनाइसहित यो कार्यक्रम समापनको लागि हार्दिक आमन्त्रण गर्छु। र म र सरस्वती हाम्रो चाहिँ बिहान सुशीलाजीले सुरु गर्नुभएको थियो, हामी दुवैजना यसबाट चाहिँ नि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।